सो जुन हिसाबले हामीले अहिले एभोल्युसनको कुरा गरेर र मल्टिपल स्पिसिसको ह्युमन्सको कुरा गरेर जुन कोएक्जिस्ट गर्थ्यो होइन, सो त्यसमा बिहेभियरल चेन्ज के पाउँछ जसले गर्दा हामीहरू त्यसलाई चाहिँ डिफ्रेन्ट स्पिसिस अफ ह्युमन्समा क्याटेगोराइज गर्छौँ?
हो हो हो। स्पेसिसलाई विज्ञानले परिभाषा गर्दा, बायोलोजीले परिभाषा गर्दाखेरि स्पेसिस भनेको त्यो जनावर अथवा त्यो एनिमलको समूह हो जो भित्र फर्टाइल ब्रिडिङ हुन्छ, फर्टाइल समागम हुन्छ। भनेको यदि एउटै सेम स्पेसिसभित्रको दुईवटा जनावरले समागम गर्दाखेरि फर्टाइल अफ स्प्रिङ जन्मिन्छ भने त्यो सेम स्पेसिसभित्र पर्छ भन्ने हो। यसरी हामीले स्पेसिस छुट्याएका छौँ। नियान्डरथल र होमोस्यापियन्सको बिचमा एनाटोमिकल डिफ्रेन्स हेर्ने भने खासै ठुलो देखिँदैन, खास गरी टाउकोभन्दा मुनिको भागमा त खासै भिन्नता देखिँदै देखिँदैन। ब्रेन क्यापासिटीको कुरा गर्नुहुन्छ भने नियान्डरथल र आधुनिक होमोस्यापियन्सको ब्रेन्स क्यापासिटी लगभग लगभग क्रेनियल क्यापासिटी उति उति नै बराबर जस्तै छ। तर कग्निटिभली हेर्ने हो भने उनीहरू पनि केही अर्थमा कग्निटिभ बिहेभियर गर्न सक्ने देखिन्छ। जस्तो कि स्पेसिस किन फरक मानियो भने एनाटोमिकली फरक छ र केही व्यवहारगत रूप आचरण पनि फरक छ। तर यति हुँदाहुँदै पनि फेरि रमाइलो कुरो के भने एउटा सिद्धान्त के थियो भने हामी अफ्रिकाबाट बाहिर निस्क्यौँ, त्यस बेला निस्किने बेलासम्ममा होमो हाइडलबर्जेन्सिसबाट हामीले साझा पुर्खा सेयर गऱ्यौँ, त्यसमध्ये युरोपियन स्टक चाहिँ नियान्डरथल भयो, त्यही नियान्डरथलको एउटा स्टक होमो हाइडलबर्जेन्सिसबाट बाहिर निस्केको स्टक चाहिँ एउटा डेनिसोभन भयो भन्ने हामी भन्छौँ। त्यो त्यसरी जान्छ। त्यसपछि हामी लगभग 60 देखि 70 हजार वर्ष पहिले अफ्रिकाबाट निस्क्यौँ, निस्किन त 1 लाख वर्ष अगाडि पनि निस्क्यौँ भन्ने छ। त्यो निस्किने पनि ट्रिकल डाउन माइग्रेसन थियो, एउटा होर्डको रूपमा जसरी हामी ग्रुपमा निस्किन्छौँ त्यस्तो थिएन, ट्रिकल डाउन थियो, बिस्तारै संसार ढाक्दै गयो भन्छौँ। ठ्याक्क स्यापियन्स बाहिर निस्किनु र नियान्डरथलको लगभग लगभग एक्सटिङ्सन हुनु लगभग एउटै एउटै समयकाल हुन छ। आरम्भमा यसलाई के मान्ने भन्दाखेरि हाम्रो कारणले गर्दाखेरि हामीले विस्थापित गऱ्यौँ भन्ने पनि ठानियो। सुरुमा नियान्डरथललाई डेमोनाइज पनि गरियो, भनेको नियान्डरथल भनेको ब्रुट होमो स्टुपिडस पनि भनेको छ कसैले होइन, स्टकी बडी, ठुलो अनुहार, ब्रेन क्रेनियल क्यापेसिटी लगभग आधुनिक मानव जस्तै भएको, तर पछिल्लो अध्ययनहरू त्यस्तो देखाउँदैन, उमा ठुलो कग्निटिभ एबिलिटी भएको देखाउँछ। खास गरी युरोपका गुफाहरूमा उनले गरेको पेन्टिङहरू रङ रोगन देखिन्छ, केही बिड्सहरू अनि केही केही साइट्सहरूमा चाहिँ चराको प्वाखलाई डेलिबरेटली छुट्याएको देखिन्छ, सायद त्यो कुनै शृङ्गारिक कामको लागि हुनसक्छ नियान्डरथलहरूको लागि।
नियान्डरथल्सहरूले। ओके।
अनि केही साइट्सहरूमा चाहिँ बिड्सहरू हुन्छ नि, त्यो ससाना शङ्खे किराबाट बनेका सामुद्रिक जीवहरूको सिपीहरूबाट माला बनाएको देखिन्छ। त्यति मात्रै नभएर सबभन्दा महत्त्वपूर्ण कुरा नियान्डरथलमा एउटा सामान्य कर्मकाण्ड कल्चर पनि विकास भइसकेको थियो, त्यसमध्ये पनि ब्युरियल मरेकाहरूलाई अन्तिम दाह संस्कार गर्ने क्रियाकर्म गर्नेसम्मको पनि प्रमाण देखा परेको छ। हुनसक्छ भाषाको पनि प्रयोग थियो कि FOXP2 जिन भन्छ, त्यो जिन भाषाको लागि महत्त्वपूर्ण छ भन्छन्, त्यो अवशेष चाहिँ नियान्डरथलको कम्प्लिट जिनोमिक म्यापिङ पनि 2010मा भइसकेको हो। त्यसले पनि के देखाउँछ भन्दाखेरि त्यो FOXP2 जिनको प्रेजेन्स देख्दाखेरि सम्भवतः भाषाको पनि प्रयोग गर्थे कि भन्ने कुरा पनि देखाउँछ। लगभग लगभग कग्निटिभली हामीभन्दा थोरै फरक, तर पृथक त पृथक, तर धेरै समानता हामी बिच र नियान्डरथलको बिचमा देखिन्छ।
सो एउटा टाइममा दुइटै स्पिसिसहरू हामी एक्जिस्ट गर्थ्यौँ,
सँगसँगै हामी मजाले गर्थ्यौँ, त्यति मात्रै नभए गर्थ्यौँ मात्रै होइन,
इन्टरेक्सन पनि भएको थियो।
1920 सरी 2010मा भएको 10 र त्यसपछिको सब्सिक्वेन्ट डिएनए म्यापिङले खास गरी आर्काइक ह्युमनबाट पनि डिएनए निकालेर तिनीहरूको आनुवंशिक म्यापिङ भइसकेको छ। त्यसले के देखाउँछ भन्दाखेरि युरोपियन स्टकले त 2% नियान्डरथल जिनै बोकेको छ, भनेको हामी बिचमा क्याजुअल लभ एन्ड सेक्स पनि भएको देखिन्छ क्या नियान्डरथल र होमोस्यापियन्सको बिचमा। इन्टर स्पेसिस नहुनु पर्ने हो यसरी, तर कम्तीमा पनि आइसोलेसनको टाइम थोरै हुँदाखेरि धेरै आइसोलेट नभइसकेको स्पेसिसमा फर्टाइल अफ स्प्रिङ सम्भव छ। भनेको हामी बिचमा र नियान्डरथलको बिचमा क्याजुअल सेक्स पनि भयो, त्यसबाट बच्चा पनि जन्मेर ती बच्चा फर्टाइलै थिए, स्टरल थिएनन् भन्ने कुरा हो क्या। अनि तिनको लिग्यासी हामीले पनि बोकिरहेका छौँ अहिले पनि, र हाम्रै कारणले गर्दाखेरि विस्थापित भए अथवा तिनीहरू जीवनकै आफ्नो अन्तिम क्रममा थिए, त्यो चाहिँ पछि अझै पनि बहसको विषय हो। तर कम्तीमा पनि हामीले जस्तो ब्रुटिस तिनीहरू थिएनन्। नियान्डरथलसँगको लिग्यासी त्यही नै हो हाम्रो भनेको। अझ त्यति मात्रै भएन, तपाईँले अस्ति हेर्नु भने अलिकति एक हप्ता दुई हप्ता अगाडि एउटा रिपोर्ट छापिएको छ निक प्याटर्सनको, उनको अध्ययनले देखाएअनुसार त साउथ एसियन खास गरी भारतीय जनसङ्ख्या समूहमा पनि डेनिसोभन र नियान्डरथलको आनुवंशिक अवशेष भेटिएको छ 2%। खास गरी उत्तर पूर्वी भारतमा र पूर्वी भारतमा सबैभन्दा बढी लगभग 2% चाहिँ नियान्डरथल जिन देखिएको छ। त्यसको अर्थ क्याजुअल मिटिङ भइसकेको थियो नियान्डरथल र होमोस्यापियन्सको बिचमा। डेनिसोभनको पनि देखिएको छ, डेनिसोभनको पनि लगभग 2% देखिएको छ। अर्को मानव आर्काइक मानव सँगसँगै लगभग लगभग 40,000 वर्ष अगाडि हामी सँगसँगै पृथ्वीमा रहेका तीन मानव पृथक मानव प्रजातिमध्ये अर्को हो डेनिसोभन। त्यो डेनिसोभा गुफामा भेटिएको सानो औँला भेटिएको थियो।
स्पान्तो पाबो भन्नेको टिमले, म्याक्स प्लाङ्क युनिभर्सिटी अफ एन्थ्रोपोलोजीको टिमले गरेको जिनोमिक म्यापिङ भइसकेको छ। त्यसको पनि त्यसले पनि के देखाउँछ भन्दाखेरि अहिलेको यता के भन्छ पपुवा न्युगिनी, केही अस्ट्रेलियन र तिब्बती पठारका मान्छेहरूमा डेनिसोभनको गुण देखिएको छ। त्यति मात्रै नभएर तिब्बती पठारमा जुन मान्छेहरूले त्यो हाई अल्टिच्युडमा पनि अक्सिजन श्वास फेर्न सक्छ नि, त्यो सास फेर्न सक्ने क्षमता, अक्सिजन लिन सक्ने क्षमता, थोरै अक्सिजनमा जीवन निर्वाह गर्न सक्ने क्षमताको विकास चाहिँ डेनिसोभन जिनको then हो भन्ने भनाइ पनि छ। त्यसबाहेक अर्को ह्युमन प्रजाति पनि थियो, होमो फ्लोरेन्सिस भन्छौँ हामी त्यसलाई। फ्लोरेन्स टापुभित्र, इन्डोनेसियाको फ्लोरेन्स टापुभित्र भेटिएको प्राणी हो। त्यसलाई चाहिँ हबिट पनि भन्छ। रमाइलो कुरो के छ भने त्यहाँ भेटिएको एउटा महिलाको कद र सँगसँगै जति पनि चाहिँ त्यो जीवाश्महरू फसिलहरू भेटिए ती सबै पुड्के बामपुड्के साइजमा छ क्या। मान्छे मात्र नै जे जति प्रजाति भेट्यो त्यो सबै बामपुड्के साइजमा थियो। किन भयो, कसरी भयो, लामो समयसम्म आइसोलेसनको क्रममा उनीहरूले त्यो पाथ अप्नाए अथवा के गरे त्यो चाहिँ प्रमाण हुन सकेको छैन। अनि त्यसको चाहिँ डिएनए एक्सट्र्याक्ट गर्न सकिएन र त्यो रहस्यमै छ। होमो इरेक्टसको स्टकबाट त्यो आयो कि अथवा त्योभन्दा पहिले आएको आर्काइक ह्युमनबाट त्यो उत्पत्ति भयो कि भन्ने कुरा चाहिँ बहसको विषय छ अहिले पनि। ल कुनै समय त्यो 30 देखि 40 हजार, अझ भनौँ न 40 देखि 1000 वर्ष अगाडिसम्म कम्तीमा 3 स्पेसिस पृथ्वीमा सँगसँगै एकसाथ कोएक्जिस्ट गर्थे,
कोएक्जिस्ट मात्र होइन, इन्टरेक्सन पनि हुन्थ्यो।
इन्टरेक्सन भयो। डेनिसोभन र नियान्डरथलसँग त प्रष्ट देखियो। केही समय अगाडिसम्म युरोपियनमा मात्रै नियान्डरथलको जिन छ भनिन्थ्यो, अहिले त प्रष्ट रूपमा प्रमाण स्वरूप आइसकेको छ, पियर रिभ्यूको लागि गएको छ त्यो।
सो जस्तो कि ह्युमन से होमोसेपियन्सको मात्र प्योर ब्रिड चाहिँ छैन, प्योर डिएनए चाहिँ छैन हाम्रो लिनिएजमा
छैन छैन, अह छैन। हाम्रोमा त मैले भने प्योर त प्युरिटी भन्ने कुरै छैन होइन।
छैन।
अब त्यसमध्ये पनि साउथ एसिया युरोपियनमा मात्रै भनेकोमा अहिले साउथ एसियन जिनमा पनि डेनिसोभन र नियान्डरथलको अवशेष देखिसकेपछि थोरै नै सही, सिग्निफिकेन्ट त्यति ठुलो होइन, 2% जिनको, 2 देखि 3% जिनको, तर पनि त्यो महत्त्वपूर्ण कदम हो। खास गरी हामी र नियान्डरथल बिचमा एन्टागोनिस्टिक सम्बन्ध थियो भन्ने कुरालाई कम्तीमा पनि कट गर्छ क्या, काट्छ यसले।
सो अनि त्यसपछि हामीहरूको जुन अहिलेको टाइममा हेर्दाखेरि चाहिँ डिफ्रेन्ट जियोग्राफी वाइज हामीहरू डिफ्रेन्ट जातहरू छौँ, हेर्दाखेरि फिजिकली नै डिफ्रेन्ट देख्छौँ, त्यो चाहिँ कसरी भयो? किनभने we are all homo sapiens.
हो, यो चाहिँ कस्तो भने यो सबैभन्दा हामी भिजुअल प्राणी हौँ। हामी अरूको लागि दुनियाँ कोही सुँघेर पत्ता लगाउँछ कुकुरको लागि, कोही चाहिँ राति हिँड्ने इकोलोकोमोसन के भन्छ त्यसलाई, इकोलोकेसन भन्छ के अरे, चरा चमेराहरू, उसको लागि जिन्दगी त्यो। तपाईँ संसार कसरी बुझ्नुहुन्छ भन्ने कुरा गर्ने हो भने मान्छेको लागि भिजुअल हो। तपाईँ भिजुअल प्राणी किन हो भने तपाईँको लागि दृश्य सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ सपना देख्नुहुन्छ, जिन्दगी अँध्यारो छ भन्नुहुन्छ, मेरो जिन्दगी कति उज्यालो भयो भन्नुहुन्छ, भनेको तपाईँ प्रकाशको इमेज पनि त्यसमा बोल्नुहुन्छ क्या तपाईँ। अनि तपाईँले देखिने बित्तिकै सबभन्दा भिजुअल डिफ्रेन्स केमा देख्नुहुन्छ तपाईँले? स्टेसनहरूमा देख्नुहुन्छ, चाउरी पऱ्यो के अरे आँखा चिम्सो छ, नाक थेप्चो छ, कालो रङको मान्छे देख्नुहुन्छ तपाईँ, भिजुअल त्यसले एट्र्याक्ट गर्छ तपाईँलाई, ओहो यो कालो मान्छे आफूभन्दा फरक देख्नुहुन्छ तपाईँले। कोही पुड्को कद चाहिँ हो, फरक पुड्को कद छ भने देख्नुहुन्छ। तर यसको आनुवंशिक आधार चाहिँ एकदम कम छ क्या। जस्तो कालै रङको कुरा गरौँ, सबभन्दा बढी रेसियल मार्करको रूपमा आउने कालो हो। अफ्रिकन छुट्टै भयो, इन्डियन छुट्टै भयो अथवा यो छुट्टै भयो भने हामी मार्कको कुरा गर्छौँ। तर त्यसको त्यो हेर्ने भने सबभन्दा आरम्भमा सबै मान्छे कालै थिए भन्नु पऱ्यो अफ्रिकाबाट बाहिर जानुभन्दा पहिले। जब हामीले शरीरबाट रौँ छोड्यौँ, रौँ छोडिसकेपछि हाम्रो शरीर सर्वाधिक नाङ्गो भयो। तर नाङ्गो शरीरको बेफाइदा के भयो? तपाईँको युभी रेजले सिधै प्रत्यक्ष हानि गर्ने भयो। युभी रेजबाट हानि गर्नले बच्नको लागि शरीरले के उपाय अपनायो भने मेलानिन भन्ने पिगमेन्टेसन उत्पादन गर्न थाल्यो। त्यो मेलानिन भन्ने पिगमेन्टेसन चाहिँ तपाईँको स्किनको सबभन्दा तल रहेर मेलानोसाइटिस भन्ने सेलले उत्पादन गर्छ। मेलानोसाइटिस सेलले उत्पादन गरेको पिगमेन्टेसनले गर्दा कालो हुने भयो। त्यसको प्रत्यक्ष फाइदा के भयो भन्दाखेरि सूर्यको प्रकाशबाट तपाईँको शरीरलाई युभी रेजबाट तपाईँको शरीर जोगिने भयो। त्यसो भए यो कहाँ उत्पन्न भयो त कालो रङ? अफ्रिकामा उत्पन्न भयो। कहिले? जब हामीले रौँ सम्पूर्ण रौँ त्याग्यौँ र जब हामी कम्प्लिटली न्याकेड एक्सपोज भयौँ सूर्यको युभी रेजको अगाडि, त्यसपछि त्यसबाट बच्ने क्रममा हाम्रो शरीरले मेलानिन उत्पन्न गर्यो। मेलानिन भनेको पिगमेन्टेसन हो। त्यो पिगमेन्टेसन हामीलाई कालो गर्यो। तर मान्छे त्यहाँ मात्रै रहेन, मान्छे त्यहाँबाट बाहिर निस्क्यो। बाहिर निस्किएपछि हायर ल्याटिच्युडमा गयो जहाँ सूर्यको सिधै प्रकाश पर्दैन थियो। सूर्यको प्रकाशको फेरि एउटा फाइदा युभी रेजको के रह्यो भन्दाखेरि युभी रेजले भिटामिन डी सिन्थेसाइज गरेर सहयोग गर्छ। भिटामिन सूर्य किरण पनि चाहियो, सूर्यको किरण पनि चाहियो, युभी रेज पनि चाहियो। त्यसको लागि मेलानिन कम गर्नु पऱ्यो अनि तपाईँको छालाको रङ फरक भयो। जे जतिलाई हामी रेसियल मार्कर मान्छौँ नि, ती रेसियल मार्करको जेनेटिक आधार चाहिँ एकदमै कम छ क्या। जस्तो तपाईँले हेर्नुभयो भने अफ्रिकनभित्रै पनि यति धेरै ग्रेडियन्ट छ नि कालोको, तपाईँ कुनलाई कालो भन्नुहुन्छ, कुनलाई गोरो भन्नुहुन्छ, सापेक्षित कुरा हो नि त त्यो त। तपाईँको लागि अफ्रिकन चाहिँ कालो नेग्रो हुने, इन्डियाको कालो चाहिँ किन हुँदैन फेरि?
यो त एक सोसल कन्स्ट्रक्ट हो नि त, सामाजिक कन्स्ट्रक्ट हो क्या, तपाईँले बनाउनु भएको कन्स्ट्रक्ट हो नि त। भनेको तपाईँसँग भेरिएसन छ, तर यसलाई रिजनल भेरिएसन भन्नु पऱ्यो, रिजनल एडाप्टेबिलिटी भन्नु पऱ्यो। पृथ्वीको विभिन्न रिजनमा एडाप्ट हुने क्रममा तपाईँले विभिन्न शारीरिक गुण ग्रहण गर्नुभयो, त्यो ग्रहण गरेको गुणलाई हामीले निश्चित आग्रह राखेर हेऱ्यौँ भने बल्ल त्यो रेसिजम हुन थाल्यो क्या।
सो यो इन्भाइरोमेन्टको सराउन्डिङको आउटकम
पक्कै हो त। जस्तो मैले छालाको रङमा हेर्नु त अहिले तपाईँले त्यो ग्रेडियन्ट ठ्याक्कै मिल्छ, जहाँ भूमध्य भनौँ न भूमध्य रेखाको बिचमा जहाँ अत्याधिक सूर्यको लाइट स्ट्रेट पर्छ त्यो ठाउँमा बढी मान्छेहरू कालो छन्। किन कालो भयो? सूर्यको युभी रेजबाट बच्नको निमित्त। जहाँ सूर्यको प्रकाश छल्कै पर्छ त्यो ठाउँका मान्छेहरू कालो साँवलो वर्णका छैनन्। किन भयो? त्यो रिजनल एडेप्टेबिलिटी भयो। त्यो इपिफोल्ड भन्छ क्या आँखाको चिम्सोपन, त्यसको पनि सर्टेन एडाप्टेबिलिटी छ। तर यो भेराइटीलाई यो भेराइटीलाई जब तपाईँ एउटा आफ्नो आग्रही आँखाले हेर्नुहुन्छ बल्ल त्यो विचार रेसिस्ट भन्न पुग्छ क्या। भनेको तपाईँ कालो भएकै कारणले गर्दा तपाईँको बौद्धिक क्षमता छैन भन्नु, तपाईँ इस्ट एसियन भएकै कारणले गर्दा तपाईँको नलेज कम छ भन्नु, यो आग्रहले हेरेपछि बल्ल रेसिजम हुने भयो। नत्र भने हामीसँग जे जति प्रकारका फिजिकल भेराइटिज देखिन्छ, रिजनल भेरिएसन देखिन्छ, त्यो भेरिएसनको आनुवंशिक आधार चाहिँ छैन। हामी फरक छौँ, फरकको त्यति ठुलो तात्विक भिन्नता छैन क्या। तपाईँले जति भेराइटीको चाहिँ कालो अथवा मेलानिन उत्पन्न गर्ने भेराइटिज अफ जिन पाउनुहुन्छ नि अफ्रिकामा, त्योभन्दा कम बाहिर छ। यो त ठुलो कन्टिन्युम छ क्या, ग्रेडिङ यति धेरै ठुलो ग्रेडिङ छ कि तपाईँ हामीले कसलाई कालो मान्नुहुन्छ भन्ने कुरै प्रश्न हुन सकिँदैन।